31औं श्लोकमा के भन्नुभयो भने, हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस लोकमा यस जीवनमा त सुखपूर्वक रहनै सक्दैन। ठाडो आदेशलाई सुन्नुहोस्। हे कुरुश्रेष्ठ, यज्ञ नगर्ने मानिस भनाइको मतलब अगाडिका साधना ध्यान नगर्ने अथवा ज्ञान नखोज्ने अथवा अध्यात्म नबुझ्ने अथवा त्याग नगर्ने अथवा प्राणायाम नगर्ने। याद राख्नुहोस् है, प्राणायाम नगर्ने पनि पर्छन् त्यसमा। यज्ञ नगर्ने मानिस यस लोकमा यस जीवनमा त सुखपूर्वक रहनै सक्दैन, ऊ सुखी हुने चान्सै छैन। त्यो कुरा हामी साधकलाई भन्नु पर्दैन, किन भन्नाले 2 घण्टा प्राणायाम गर्न साथ चाहिँ हाम्रो चाहिँ दुःखको मुड जुन चाहिँ अघिसम्म चाहिँ संसार प्रलय जाला कि जस्तो, अब सबै कुराले चेपे जस्तो, घरले चेपे जस्तो, भविष्यले चेपे जस्तो, उकुस मुकुस अठिएका मान्छेहरू 2 घण्टाको प्राणायाम पछि ले म अघि सपनामा थिएँ कि अहिले सपनामा छु भन्ने कन्फ्युजन हुन्छ। अघिसम्म भएका सबै कुरा अहिले काफुर, बेपत्ता। Can you imagine it? नदारत छैन अहिले। अघि कि अघिको झुट हुनु पर्यो त्यो, कि अहिलेको झुट होला, फेरि आउने होला यो। डराउँछौँ कहिले काहीँ त, ओहो आनन्द यति आउँछ ध्यानबाट, साधनाबाट, प्राणायामबाट, यो भाग्ने हो कि, किनकि बारम्बार भागिसकेको छ। त्यसैले 2 घण्टाको प्राणायामले पनि त्यो आउँछ भने साधना यदि लामो हुँदै गयो भने त्यसको स्रोत धन होइन, पुत्र होइन, पुत्री होइन, संसार होइन, केही पनि होइन, सुखको स्रोत स्वास्थ्य पनि होइन। याद राख्नुहोस् यो कुरा। कति मान्छेले भन्छ निरोगी काया पहला सुख, त्यही निरोगी मान्छेले स्म्याक खाएर लडिरहेको हुन्छ। हेर्नुहोस् त, सुख भयो उसलाई? त्यो जति पनि स्म्याक खाएर रक्सी खाएर लड्ने जड्या फड्या भट्याहरू उनीहरू को हुन् त भन्नाले स्वस्थ तन्दुरुस्त, रोग नभएसम्म रोग ल्याइरहेका छन्। रोगी भएपछि उनीहरूले खाँदैनन्, किन खान ताकतै हुँदैन। अब स्वास्थ्य नै यदि सबै सुख भइदिएको भए, कतिले भन्छ नि स्वास्थ्य हो, पहिलो सुखको सुरुवात त त्यहाँबाट होला, तर त्यो स्वास्थ्यले मात्रै सुख दिने होइन। रोगीलाई के लाग्छ, म स्वस्थ हुँ अनि सुखी हुँ ले, खबरदार, किनकि स्वस्थ त हुनु होला, फेरि स्म्याकमा फस्यो भने, किनकि स्वस्थ मान्छेलाई स्म्याक धेरै मनपर्छ, किनकि बोर हुन्छ। सुखको स्रोत संसार होइन, रक्सी खोज्छ, किनकि सुखको स्रोत संसार होइन, अनि ऊ फस्छ। स्वस्थ मान्छे झन् फसिरहेको हुन्छ। कसो तपाईँहरूको अनुभव के छ? रोगी जर्जर मान्छे, फिटफिट मान्छेले गएर रक्सी खान्छन् अथवा चाहिँ स्म्याक खान्छन्, बेइमानी गर्छन् कि यो तगडा मान्छेले? ल हेर्नुहोस् त, यहाँ भुस टिग्रेहरू देख्छौँ त्यसमा त हामीहरू, किनकि आमा बाबाले तन्दुरुस्त बनाएका छोराछोरीहरू कहाँ गएर फसिरहेका हुन्छन्? किन त भन्नाले पीडा छ। किन पीडा त? संसार जवाफै होइन। बिचरा आमा बाबालाई के थाहा, उनीहरूलाई त के लाग्छ, छोराछोरीलाई शिक्षा दिएँ, शिक्षा दीक्षा सबै कमाएर राख्ने, घर पनि बनाइदिएँ, अब ठिक होला। कहाँ ठिक हुनु, आफू त ठिक भएको छैन, ऊ छोराछोरी ठिक हुन्छन्, आफू ठिक हुनु पर्दैन। कारखाना ठिक भएन भने प्रडक्ट ठिक हुन्छ क्या यार? त्यसकारण छोराछोरीलाई ठिक पार्नलाई आमा बाबा ठिक हुनुपर्छ भन्ने कुरा त बुझ्नु पर्यो नि। हो, त्यही कुरा यहाँ कृष्णले बडो मार्मिक भाषामा, हाम्रै शैलीमा, गीता बडो जटिल ग्रन्थ पनि हो र कतै कतै बडो सरल भाषा पनि छन्। यज्ञ नगर्ने मानिस यस लोकमा यस जीवनमा त सुखपूर्वक रहनै सक्दैन, पहिलो कुरा। त्यसकारण सुखको कुनै पनि विकल्प छैन, ठाडो आदेश हो यो। हे मनुष्य, कचकच नगरेस्, किनकि हामीले सुख भनेर के केमा खोज्छौँ नि, त्यो कहीँ पनि सुख हुँदैन, त्यो काम चलाउ कुरा हो। त्यो काम त चलाउनु पर्यो, तर त्यो काम चलाउले सुख चाहिँ दिँदैन। बिहे गर्नुहुन्छ, गर्नुहोस्, काम चलाउ। बच्चा जन्माउनुहुन्छ, बच्चा जन्माउनुहोस्, केही हुँदैन यसले। होइन सर, ट्राई गरेर हेरौँ। ट्राई त तपाईँको आमा बाबाले नै गरिसक्यो, अब फेरि त्यही गल्ती दोहोऱ्याउने, क्या अदम साधक। फेरि पनि यज्ञ नगर्ने मानिस यस लोकमा यस जीवनमा त सुखपूर्वक रहनै सक्दैन, अर्को जन्ममा त झन् कसरी सुखी होला? यही जन्ममा सुखी नहुने मान्छे अर्को जन्ममा कसरी सुखी होला? अब कतिलाई के लाग्छ भन्नाले अब यो जिन्दगी त भस्याक भुसुक गयो, खत्तम भयो, मिलाउनै सकिएन जिन्दगी, म आत्महत्या गरेर मर्छु अनि अर्को जीवन क ख ग घ बाट सुरु गर्छु राम्ररी। गर्नु सक्दैन, त्यो ठाडो आदेश छ यहाँ। यदि यो जन्म गलत गयो भने अर्को जन्म झनै गलत जान्छ, यही अनुरूप त आउने हो।
त्यसकारण आत्महत्या गर्नु महापाप हो भनेको कारण त्यही, किनकि आत्महत्या गरेर नयाँ जीवन सुरु हुँदैन। म सानो बेलामा साह्रै बदमासी गर्थेँ, एक दन्तमान थियो नाउँ, अनि भविष्यमा डाकु दन्त वक्र बन्ने योजना थियो, नाम पनि जुनेर राखेको है। अनि साह्रै बदमासी गर्दा गर्दा झन्डै झन्डै 14-15 वर्ष बिताएँ। म 15 वर्षको उमेरमा 16 वर्षसम्म ह्याङओभर रह्यो बदमासीको। अनि त्यो बेला चाहिँ सबै बदमासी गरिसकेपछि 16 वर्ष जतिको उमेरमा म झल्यास बिम्जे जस्तो भएँ। ओहो, म गलत मार्गमा रहेछु, यसरी चाहिँ जिन्दगी अगाडि बढ्दैन, यो जिन्दगीको बाटो होइन भनेर मैले बुझेँ। अब बुझेपछि के गर्ने? अनि त्यो बेला चाहिँ एक वर्ष जति म के सोच्थेँ भन्नाले, अब जसो तसो होस् यो जीवनमा मर्ने, छिटै मर्ने, किनकि यो बदमासी मैले गरिहालेँ, मैले जिन्दगीलाई चाहिँ धोका दिइहालेँ, अनि अर्को जन्ममा बडा शानदार घर परिवारमा जन्मेर शानदारको जिन्दगी सुरु गर्ने भन्ने मेरो योजना थियो। त्यो बालक बुद्धि, त्यो जेरीमा चाहिँ सुख खोजे जस्तै हो। खोजेको त ठिकै हो, शाश्वत सुख खोजेको, त्यो अध्यात्ममा हुन्छ भन्ने कुरा बुझ्नलाई अझै 8-10 वर्ष लाग्यो। भनेको मतलब 20औं वर्षको उमेरमा मात्रै आएर बल्ल मैले बुझेँ कि सुख भनेको, मुक्ति भनेको, शाश्वत सुख भनेको अध्यात्म मात्रै विकल्प हो भन्ने कुरा पछि आएर, धेरै पछि आएर बुझेँ, जेरी काण्डको धेरै पछि आएर। अनि पछि अर्को काण्ड आएको के त भन्नाले आत्महत्या काण्ड कि त्यस्तो पनि विचार आउने, किनकि मैले धेरै बदमासी गरेँ, सम्हालिँदैन, समाजले मलाई के भन्ला, अरूले मलाई के भन्ला, होइन? त्यसकारण यो जन्ममा म मर्छु, अब सकियो, तर अर्को जन्ममा शानदारको जिन्दगी सुरु गर्छु। तर कृष्णको यो गीता त्यो बेला पढेको होइन मैले, तर यहाँ चाहिँ साफ हपारिएको छ, झपारिएको छ, यदि यो जन्ममा सुखपूर्वक रहन सक्दैनन् भने अर्को जन्ममा सुख हुने कुरै भएन। त्यसकारण अर्को जन्मलाई स्योर गरेर अर्को जन्म पनि सुखी, यो जन्म पनि सुखी हुने हो भने संसारलाई प्रायोरिटी नदिनु, प्रायोरिटी कसलाई दिनु? अध्यात्मलाई प्रायोरिटी दिनु, यज्ञलाई प्रायोरिटी दिनु। अब यहाँनिर सांसारिक मान्छेहरू त बडा डरछेरुवा, उनीहरूलाई आफूले कमाएको सम्पत्ति गुम्ला भन्ने साह्रै डर छ। यद्यपि त्यो सम्पत्तिबाट कहिले पनि उनीहरूलाई सुख दिइरहेको छैन। सम्पत्ति भनेको धन सम्पत्ति मात्र होइन, छोराछोरी पनि सम्पत्ति हो, श्रीमती पनि सम्पत्ति हो, श्रीमान पनि सम्पत्ति हुन्, सबै सम्पत्ति हो। उनको कब्जामा रहेको सबै कुरा केही एउटा सुक्को नछुटोस्, सिनको नभाँचियोस् भन्ने चाहना छ उनको। अब त्यो नबुझेर आइरहेको त्यो चाहना हो। अध्यात्ममा र संसारमा फरक के हो त्यति मात्रै अलिकति बुझाउँ। संसारमा कुनै पनि हालतमा मान्छे सुखी हुँदैन भन्ने कुरा क्लियर भएपछि अध्यात्म भनेको त सबै छोड्ने, जोगी बन्ने बाटो हो कि जस्तो लाग्ला। त्यो शङ्का निवारणको लागि एउटै प्रसङ्ग मात्रै जोडौँ। सांसारिक मान्छेमा अध्यात्म नभएको होइन, छ। ऊ घरमा गयो भने भगवानको तस्बिर टन्नै भरेकै हो है, व्रत पूजा पाठ सबै चलेकै हो। त्यसकारण सांसारिक मान्छेहरूमा जसले कहिल्यै सुख पाउँदैन, जहिले पनि दुःख पाउँछन्, तिनीहरू पनि अध्यात्मलाई पछ्याइरहेको हुन्छ। तर फरक के त भन्नाले उनीहरूले अध्यात्मलाई पछि पारेको हुन्छ, अगाडि चाहिँ संसार हुन्छ, सम्पत्ति हुन्छ, त्यति मात्रै फरक हो। उनीहरू निरा चाहिँ अध्यात्मलाई फालेर अगाडि बढिरहेको होइन, न हिन्दू त्यसरी अगाडि बढेको हो, न बौद्ध हो, न मुस्लिम, न क्रिस्चियन, कोही पनि होइन। सबैको अध्यात्म समातेकै हुन्छ सबैले, तर अध्यात्मलाई प्रायोरिटी सेटिङमा सेकेन्डरी पारेको हुन्छ, राइट? त्यसकारण उनीहरूको संसारमा पनि जे परे पनि हे प्रभु भनेर भगवानलाई पुकार्छन्। तर भगवानलाई के का लागि पुकार्छन् त भन्नाले हे प्रभु मेरो छोरालाई पास गरिदे भनेर भगवानलाई प्रयोग गर्न खोज्छ। हे प्रभु मलाई रोगबाट निको पार्दे भनेर भगवानलाई प्रार्थना गरिरहेको हुन्छ उनीहरूले। भगवान त भगवान छ, तर भगवानलाई नोकर बनाउनु खोज्छन्, आफ्नो काम गराउनु खोज्छन् उनीहरूले। भगवानको काम गर्ने होइन कि आफूले भगवानलाई आफ्नो काम गराउनु खोज्ने। किन इमेजिन संसारी मान्छेले त्यसरी अवहेलना गरिरहेको हुन्छ अध्यात्म र भगवानलाई। अब आध्यात्मिक जीवन भनेको ठ्याक्क यसको उल्टो मात्रै हो। विपरीत भनेको कस्तो त भन्नाले यहाँ पनि अध्यात्म र संसार दुवै हुन्छ। अध्यात्ममा पनि त्यहाँ के हुन्छ, प्रायोरिटीमा अध्यात्म पर्छ। जे गर्दा पनि मेरो खोज के त मुक्ति हो, मेरो खोज आनन्द हो, मेरो खोज जे गर्दा पनि ज्ञान हुन्छ।
अनि त्यो ज्ञान चाहिँ कमाउने सिलसिलामा, ज्ञान बनाउने सिलसिलामा उनले साधना गर्छन्, जप गर्छन्, तप गर्छन्, के के गर्छन् उसो गर्छन्, तर बाँच्नको लागि त केही गरिरहेको हुन्छ, संसारी काम त गरिरहेकै हुन्छ। हो, संसारी काम उनले सेकेन्डरी राख्छ, आध्यात्मिक काम प्रायोरिटी दिन्छ। संसारी मान्छेले अध्यात्मलाई अगाडि सार्दैन, सम्पत्तिलाई अगाडि सार्छ, अध्यात्म सेकेन्ड भयो। अनि आध्यात्मिक मान्छेले संसारलाई सेकेन्ड राख्छ, अध्यात्मलाई प्राथमिकतामा राख्छ। त्यति मात्रै कुरा हो। किनकि आध्यात्मिक मान्छेले पनि खाएर बसेकै हुन्छ, काम गरेर बसेकै हुन्छ। कतिपय मान्छे हामीले देखिरहेका हुन्छौँ नि जोगीहरू, ए यिनीहरूले त सांसारिक कामै गर्दैनन्। होइन, उनीहरूले नबुझेको मात्रै हो। किनकि अध्यात्ममा लागिसकेपछि एक समयको लागि स्कुलिङ, कलेजिङ जस्तै हुन्छ। यो कलेजमा हामी पढ्छौँ, पढुन्जेल त हामी अफिस जाँदै जाँदैनौँ नि सामान्यतया। स्कुलमा पढुन्जेल त हामीले कहिले पनि काम गरेनौँ, तर त्यहाँबाट फर्केपछि त काम गऱ्यौँ नि। त्यस्तै भने जस्तै साधना काल 5 वर्ष, 10 वर्ष, 12 वर्ष साधना काल होला। त्यो कालमा उनीहरूले भले ही सांसारिक काम नगर्दो, तर त्यहाँबाट मुक्ति पाइसकेपछि, ज्ञान पाइसकेपछि त फेरि संसारकै सेवामा आउने होइन र। जसरी बुद्ध संसारकै सेवामा फर्के, 45 वर्षसम्म हिँड्दा हिँड्दै दुखी मान्छेहरूको उद्धार गरेर हिँडेकै हुन्। त्यसकारण संसार र निर्वाणका कुराहरू यति नै फरक हो। निर्वाणका पथगामीहरू, अध्यात्ममा लाग्ने मान्छेहरू पनि सांसारिक नै हुन्छन् अन्ततः, तर उनको प्राथमिकता अध्यात्म हुन्छ। सांसारिक मान्छेको पनि खोज अन्ततः अध्यात्मै हुन्छ, तर प्राथमिकता दिँदा गल्ती गरिरहेको हुन्छ, प्राथमिकतामा पछि पारेको हुन्छ अध्यात्मलाई, त्यति मात्रै। त्यसकारण संसारी र आध्यात्मिक मान्छे फरक होइन, दुवैको खोज एउटै हो, सुख मुक्ति, तर प्राथमिकता फरक भयो। यहाँनिर फेरि पनि यसलाई पढौँ। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यस लोकमा, यस जीवनमा त सुखपूर्वक रहनै सक्दैन भने अर्को जन्ममा झन् कसरी सुख होला। हे परम तपः, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञ भन्दा श्रेष्ठ हो। हे पार्थ, आखिरमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा आएर हुन्छ। अनि यो सबै आध्यात्मिक यात्राको पूर्णता भनेको ज्ञानको विस्फोटमा हुन्छ। ज्ञान बाहिरबाट आउने ज्ञान होइन, भित्रबाट आउने ज्ञान। किनकि यो सारा समस्या जन्य काम हामीले ज्ञानको अभावमा गरिरहेका भएको कारणले ज्ञान प्राप्त हुनासाथ मान्छेहरूको सारा दुःख त्यही मेटिन्छ। जसरी ज्ञानमा नि फेरि पनि म बुझाउनु पर्दा कामना मात्रले दुःख दिन्छ, काम मात्रले सुख दिन्छ। काम भनेको हामीले गर्ने दैनिक कामले मान्छेलाई सुख दिन्छ यदि त्यसमा एकाग्रित हुन सके। कामना मात्रले दुःख दिन्छ, एकाग्रित भए पनि नभए पनि। त्यसकारण कामना छोडेर काम मात्रै गरे पनि हुन्थ्यो भन्छ। तर यसरी किन गरेन त भन्नाले ज्ञान नपाएकोले। अहिले किन यसमा लागेन? अझै ज्ञान परिपक्व भएन। अहिले त सुनेको ज्ञान भयो, त्यो त ज्ञानै होइन, त्यसलाई चिन्तनमा लानुपर्छ, अनि ज्ञान अलिकति परिपक्व हुन्छ। अनि चिन्तनमा लगिसकेपछि, अनुभवमा आइसकेपछि बल्ल गएर उनले व्यवहारमा ल्याउन खोज्छ र व्यवहारमा आइसकेपछि त्यो भावनामय प्रज्ञा अस्तित्वमा गएर बसिदिन्छ र त्यसले जिन्दगीभर मात्र होइन अर्को जन्मलाई पनि साथ दिन्छ।